नमस्ते आदरणीय दर्शकवृन्द, तादी मिडिया प्रालीको कार्यक्रममा यहाँहरूलाई म कार्यक्रम प्रस्तोता अधिवक्ता रामेश्वर भण्डारी सधैँ जस्तै एउटा रिपोर्ट प्रस्तुत गर्न गएको छु। सबैमा पुनः नमस्कार गर्दै आजको यो रिपोर्टमा हामीले उठाउन खोजेको कुरा यहाँहरूलाई भिडियो मार्फतबाट हामीले देखाउँदैछौँ। आज मुलुकका युवाहरू रसियाको युद्धमा होमिएका छन् र त्यहाँ एजेन्टहरूको माध्यमबाट पुगेका कैयौँ युवाहरू आज विभिन्न प्रकारका समस्यामा परिरहेका कुरा आउँदा पनि नेपाल सरकारले त्यसको बारेमा के गरेको छ त भन्ने सवालमा र त्यसबाट आफ्नो युवाहरूलाई कसरी जोगाउन सकिन्छ भन्ने सवालमा उहाँहरूका परिवारले अहिले सामूहिक अनसन सुरु गरेका छन्। त्यही अनसनको बारेमा यहाँहरूमा यो रिपोर्ट प्रस्तुत गर्दैछु। यो रिपोर्ट हेरेर हाम्रो यो तादी मिडियालाई लाइक, कमेन्ट र यसलाई सब्सक्राइब गरिदिनु हुन पनि म अनुरोध गर्दछु। मुलुकभरिबाट नै इजरायल जस्तै गरी त्यसै गरी युक्रेन र रसियाको युद्धमा नेपाली युवाहरू प्रयोग भइरहेका कुराहरू विभिन्न सञ्चार माध्यमबाट आइरहेका छन्। त्यसै गरी रसियामा पुगेका नेपालीहरूलाई विभिन्न एजेन्टहरूले फ्रान्स लाने भनेर त्यहाँसम्म पुर्याइरहेका कुराहरू पनि उहाँका परिवारले बताइरहेका छन्। विशेष गरी नेपालबाट दसौँ हजार युवाहरू युद्धग्रस्त क्षेत्रमा पुगिसकेका कुराहरू विभिन्न प्रकारका मिडियाहरूबाट र तथ्याङ्कहरूबाट देख्न पाइन्छ। विशेष गरी नुवाकोट जिल्ला लगायत देशैभरिबाट दसौँ हजार युवाहरू गइसकेका र कम्तीमा 2000 भन्दा बढी युवाहरूले आफ्नो परिवारमा सम्पर्क गरिरहेका कुरा अनसनमा बस्नुभएका आफन्त र अनसनका संयोजक कीर्ति भण्डारीले तादी मिडियालाई बताउनु भएको छ। विशेष गरी यो तादशीय पूर्ण वातावरणमा नेपाली युवाहरू रसियाको तर्फबाट युद्ध लडिरहेका र उनीहरूको जीवन रक्षार्थ नेपाल सरकारले पहल गर्यो या गरेन भन्ने सवालमा पनि उहाँहरूले आवाज उठाइरहेका छन्। विभिन्न मन्त्री स्तरीय निर्णय र प्रधानमन्त्रीलाई ज्ञापन पत्र, गृहमन्त्रीलाई ज्ञापन पत्र र परराष्ट्र मन्त्रालय हुँदै यो परराष्ट्र काउन्सिलमा समेत र रसिया स्थित राजदूतावासमा पनि कुरा गरिरहेका कुराहरू संयोजक कीर्ति भण्डारीले तादी मिडियाको टिमलाई बताउनु भएको छ। त्यसै गरी यो सामूहिक अनसन कार्यक्रम हिजो यो वैशाख 2081 वैशाख 7 गतेबाट परिवारहरूले गरिरहेका छन्। नुवाकोट जिल्लाका पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 का दिनेश राई, त्यसै गरी विदुर नगरपालिका, त्यसै गरी पञ्चकन्या गाउँपालिका हुँदै तादी गाउँपालिका लगायतका कम्तीमा 33 जना जति युवाहरू अहिले त्यहाँबाट सम्पर्कमा आइरहेका र उहाँहरूको रक्षार्थ नेपाल सरकार र परिवारले आफ्नो निकाल्नेलाई पहल गरिरहेका कुरा पनि यहाँहरूलाई मैले जानकारी गराउन गर्न चाहेँ।
गाह्रो छ, दाँतहरू गएको छ अरे, हड्डी भाँचिएको छ अरे।
आदरणीय दर्शकवृन्द, यो साँच्चीकै यो अवस्थामा फँसिरहेका युवाहरूलाई नेपाल सरकारले छिटोभन्दा छिटो उहाँहरूको उद्धार गर्ने काम गरोस् भनेर हामी नुवाकोट काठमाडौँ सरोकार समाजको टिमले पनि ऐक्यबद्धता जारी गरेको छ। नेपाली जनताका छोराछोरीले युद्धग्रस्त भूमिमा गएर आफ्नो प्राण त्याग्नुभन्दा स्वदेशमै आफ्नो देशमा केही काम गरी खान पाउनुपर्छ भन्ने कुरा यहाँहरूलाई राख्न चाहेँ र विशेष गरी युवाहरूले आफ्नै देशमा केही गर्नु पाउनुपर्छ र उहाँहरूलाई छिटोभन्दा छिटो नेपाल सरकारले निकाल्ने काम गरोस् र उहाँहरूको अवस्थाको बारेमा